नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल विश्लेषण र हाम्रो धारणासहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। पछिल्लो समय हामीले अपडेटमा राखेका कुरा के थियो भन्ने सन्दर्भबाट सुरु गरौँ। हिजोको भिडियो अपडेटमा हामीले भनेका थियौँ कि मार्केट चाहिँ सपोर्टको नजिक आइपुगेको छ र बजार बढ्ने अब सम्भाव्यता अधिक छ र बिहानको जिज्ञासा र प्रतिक्रिया चाहिँ अलिक ढिलो नै भएको थियो र हिजो र आज बिहान चाहिँ भिडियो राख्दा अलिकति मिस्टेक पनि भएको थियो। तर पनि बिहानको भिडियोमा पनि हामीले टेक्निकल्ली सपोर्ट एरियाको नजिक आएको र फन्डामेन्टल कुराहरू पनि गरेका थियौँ। फन्डामेन्टल आधार पनि बढ्ने खालका र टेक्निकल्ली पनि बजार सपोर्ट नजिक आइपुगेको, तर बजारमा सपोर्ट भनेको सधैँ रेस्पेक्ट हुन्छ भन्ने पनि छैन भन्ने कुरा समेत हामीले गरेका थियौँ र बजारमा चाहिँ कि भने अलिकति माथि वा कि भने अलिकति तलबाट फर्किने चान्स पनि उत्तिकै रहने कुरा गरेका थियौँ। किनभने त्यो भनेको बुल बजारको सङ्केत के हो, जहिले पनि सपोर्टभन्दा अलिकति माथिबाट बढ्नु हो भने चाहिँ कहिलेकाहीँ गेम गर्नेहरू अथवा भनौँ न बजारको प्लेयर्सहरूले चाहिँ सपोर्टलाई भत्काए जस्तो गरेर पनि बढाउने हामीले पाउँछौँ, त्यस्तो खालको सम्भाव्यता पनि रहन्छ। सुरु गरौँ आजको समरीबाट र त्योभन्दा अगाडि जानकारी गराउँ। तपाईँ हामीसँग हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। त्यो सर्भिसमा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो फेसबुक आइडी स्टक आइडियाज भन्ने छ, यसमा रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। अनि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब 5000 भन्दा बढी त साथी बनाउन पाइँदैन क्यारे, अब 300 मात्रै साथीहरूको लागि हाम्रो फेसबुकमा रिक्वेस्ट पठाउन मिल्छ होला जहाँसम्म। यो फेसबुकमा चाहिँ तपाईँले रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हामीले तपाईँलाई एक्सेप्ट गर्छौँ र हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। समरीबाट सुरु गरौँ। आजको दिनमा 127वटा, ओ my God sorry है, आजको दिनमा 127.32 अङ्कले बजार बढेको छ र प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 4.72% हुन जान्छ। 239वटा कम्पनीको आज बजारमा मूल्य बढेको छ भने 5वटा कम्पनीको मूल्य आज पनि घट्यो। त्यसमा एएनएलबी, एमकेएचएल, एमएलबिबिएल, त्यसै गरी पिएससिएल र एसएलबिएसएल चाहिँ आजको गिरावट आउने कम्पनीमा परेका छन्। आज दिनभरि हेर्नुहुन्छ भने बजारले निरन्तर रूपमा higher high, higher low, higher high, higher low बनाउँदै माथि बढेको देख्नुभयो, एकदम पोजिटिभ सेन्टिमेन्टका साथ। गेनर्समा आज थुप्रै कम्पनीमा पोजिटिभ सर्किट लागेको छ। एनएचपिसी, मैले तपाईँलाई पछिल्लो भिडियोमा के भनेको थिएँ भने अब घट्दा घट्दै पनि केही कम्पनीहरू किन्नुपर्छ है सपोर्टको नजिक आइसकेपछि, किनभने बढ्दाखेरि चाहिँ धेरै अङ्कले बढ्ने चान्स रहन्छ। आज जस्तो अब एनएचपिसी तपाईँले हिजोको दिनमा किनेको भए अथवा केही अस्तिदेखि नै थोरै थोरै गर्दै किनेको भए जित्नुहुन्थ्यो, फर इक्जाम्पल है, यही नै भन्न खोजेको होइन। सर्किट लागेको छ, बिएफसीमा सर्किट छ, SFCL circuit, Profil circuit, NLG circuit, RLFL circuit, SMS circuit, Dolti circuit, त्यसै गरी एमपिएफएल सर्किट र केडिएलमा पनि आज सर्किट लेभलमा कारोबार भएको छ। एमइएल, बिपिसिएल, जोशी, जिएमएफआइएल, त्यसै गरी एचपिपिएल, टिआरएस, एकेपिएल, त्यसै गरी अप्पर, आरएफपिएल र रिडी, यी झन्डै झन्डै सर्किट लेभलमा अप्पर, आरएफपिएल र रिडीको पनि कारोबार भएको छ भने त्योभन्दा माथिका सबै कम्पनीमा सर्किट लेभलमै कारोबार भएको छ। 8, 9, 10%ले बढ्ने कम्पनी, 8, 7, 6%ले बढ्ने कम्पनी त कति छन् कति छन् हो, अनकाउन्टेबल नै भएका छन्। लुजर्समा एलयुके परेको छ, एमकेएचएल अब एकदम कम छन्, एसएलबिएसएल पनि आज सामान्य अङ्कको गिरावट छ। टर्नओभरको आधारमा आज जिएफसिएल, अपी, एचआरएल, एएचपिसी र एनएफएसको टर्नओभर अत्याधिक मतलब सर्वाधिक भएको छ। त्यसै गरी भोल्युमको आधारमा अपी, केबिएल, त्यसै गरी एचडिएचपिसी, अप्पर र एएचपिसी अग्रपङ्क्तिमा छन् भने ट्रान्जेक्सनको आधारमा अपी, एचआरएल, अप्पर, निफ्रा र केबिएलको टप ट्रान्जेक्सन भएको देखिन्छ। 13 अर्बको भन्दा बढीको भोल्युम आएको छ। आज मूल्य बढ्दाखेरि भोल्युम बढ्नु भनेको एउटा सकारात्मक पक्ष भयो। 1,60,579वटा टोटल ट्रान्जेक्सन भएको छ भने 335वटा स्ट्रिपहरूको बजारमा कारोबार भएको देखिन्छ। इन्डेक्समा सबैमा हरियाली छाएको छ। सेन्सिटिभ फ्लोट इन्डेक्समा 5%को र अरू सबैमा चाहिँ 4%को बढोत्तरी छ भने सब इन्डेक्स पनि सबैमा हरियाली छाएको छ। कम बढ्ने इन्डेक्समा ट्रेडिङ 2%ले बढेको छ। अरूमा चाहिँ अब राम्रो पर्सेन्टको बढोत्तरी, खास गरी फाइनेन्समा 7% बढोत्तरी छ। ब्याङ्कबाट सुरु गरौँ, 19मा 19वटा कम्पनीको मूल्य बढेको छ र बढोत्तरीमा एकदमै राम्रो स्ट्रेन्थ तपाईँले देख्नुहुन्छ। एचबिएल, ग्लोबल आइएमईहरू चाहिँ 7-7%ले बढेका छन्। धेरैजसो कम्पनीहरू आज राम्रो पर्सेन्टका साथ ब्याङ्कहरू दौडिएको देख्न सक्नुहुन्छ। माफ गर्नुहोला, यहाँ थोरै प्रब्लम देखियो टेक्निकल्ली। आजको दिनमा ब्याङ्कमा हेर्नुहुन्छ भने राम्रो बढोत्तरी छ। ब्याङ्किङ सेक्टरमा राम्रो बढोत्तरी देखियो। विथ भोल्युमको इन्क्रिज भएको कारणले अब ब्याङ्कहरू यो लेभलबाट फर्किने हुन् कि भन्ने सम्भाव्यता अधिक देखियो। सर्वाधिक बढ्नेमा एसबिआई ब्याङ्क परेको छ। आज यसमा 8% भन्दा बढीको बढोत्तरी छ। आज धेरै बढ्ने भन्दा पनि कम बढ्ने कम्पनी भोलिको लागि बाईको लिस्टमा राख्दा राम्रो हुन्छ भन्ने लाग्छ। प्रभु ब्याङ्क होइन, त्यसै गरी ब्याङ्किङ सेक्टरमा त हिमालयन ब्याङ्क, एनआइएमबी सर्वाधिक बढ्ने क्रमशः परेका छन्। आज कम बढ्नेमा माछापुच्छ्रे ब्याङ्क परेको छ, एभरेस्ट ब्याङ्क परेको छ। यिनीहरूलाई चाहिँ भोलिको बाई लिस्टमा अग्रपङ्क्तिमा राख्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहे। विकास ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्कमा पनि आज 16मा 16वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा स्ट्रेन्थ पनि छ, 3, 4, 5, 6%ले बढेका छन्। यो स्ट्रेन्थले चाहिँ विकास ब्याङ्क पनि अब यहाँबाट फर्कियो भन्ने सङ्केत छ। सम्भाव्यता अधिक त्यही नै देखिन्छ। ट्रेन्ड लाइनभन्दा माथि चाहिँ पुग्न सकेको छैन, तर सपोर्ट एउटा रेसिस्टेन्स एरियालाई चाहिँ विथ भोल्युम तोडेको हुनाले भोलि केही बेटर हुने अनुमान गर्न सकिन्छ। अब समग्रमा आज राम्रो बढेपछि भोलि सामान्य करेक्सन हुन्छ भने पनि त्यो स्वाभाविक कुरा भयो। यो सबै सेक्टरमा यही कुरा चाहिँ लागू हुन्छ। जेबिबिएल सर्वाधिक सस्तो थियो र आज राम्रो अङ्कले बढेको छ विकास ब्याङ्कबाट। त्यसै गरी क्रमशः एसएपिडिबिएल, केएसबिबिएल होइन राम्रो बढ्नेमा एसएडिबिएल, सिआरबिएल, एमएनबिबिएल लगायतका कम्पनीहरू अग्रपङ्क्तिमा छन् भने पुछारमा रहेको सिआरबिएल र एलबिबिएल छन्। भोलिको लागि आज कम बढ्नेमा बढी फोकस गर्नुभए त्यो बेटर हुन्छ भन्ने सुझाव रह्यो मेरो खासमा ट्रेडरहरूले चाहिँ। फाइनान्स पनि आज राम्रो भन्दा पनि अत्यन्तै राम्रो तरिकाले बढ्यो। अधिकांश कम्पनीहरूमा चाहिँ सर्वाधिक तरिका भनौँ न झन्डै सर्किट लेभलमा बजारमा कारोबार भएको देखिन्छ। फाइनेन्समा फाइनान्स त स्ट्रङ बुलिस देखिन्छ। आज प्रोफेल, आरएलएफएल, त्यसै गरी बिएफसी, एसएफसिएल र एमपिएफएल, जिएमएफआइएलमा सर्किट लागेको छ भने एसएफसिएल, जिएफसिएल, जिएफएलहरू पनि 8%, 7%। सबभन्दा कम बढेकै एनएफएस छ, एमएफआइएल 6% र पिएफएल 7%ले बढेका छन्। भनेपछि फाइनान्स चाहिँ राम्रो अङ्कले बढ्यो र टेक्निकल्ली हेर्दाखेरि पनि फाइनान्स चाहिँ एउटा सपोर्ट एरियाबाट विथ भोल्युम इन्क्रिज भएको कारणले यसले केही फेरि बढोत्तरीलाई निरन्तरता दिन्छ कि भन्ने सम्भाव्यता अधिक देखिएको छ। होटल एन्ड टुरिज्म पनि फर्किएको छ। आज सबै कम्पनीको मूल्य बढ्यो। केडिएलमा झन्डै सर्किट लेभलमा कारोबार भएको छ भने अरूमा सामान्य भन्दा पनि टिआरएस पनि सर्किट लेभलमा कारोबार भयो, अरूमा चाहिँ सामान्य। ओएचएल सबभन्दा कम बढेको छ, सिजिएच पनि 3%ले बढेको छ, सर्वाधिक कम नै मानौँ सिजिएचलाई पनि। होटल पनि अब टेक्निकल्ली हेर्दाखेरि के छ त अवस्था, त्यो पनि एकचोटि हेरौँ। होटल पनि टेक्निकल्ली एउटा राम्रो बुलिस क्यान्डल फर्मेसन गरेर अगाडि बढेको छ। भोल्युमले पनि साथ दिएको कारणले होटलले पनि अब यात्रा माथिल्लो तय गर्छ कि भन्ने सम्भाव्यता अधिक छ। र महत्त्वपूर्ण कुरा हुन्छ 7958 को लेभललाई के गर्छ भन्ने, त्यहाँबाट रिजेक्सन खान थाल्यो भने तपाईँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ, किनभने योभन्दा अगाडिको यो लो छ नि त्योभन्दा अहिले तलपट्टि लो बनेको छ है। त्यसकारण माथि यसलाई तोड्न सकेन वा त्योभन्दा तलबाटै फर्किन थाल्यो भने होटलले अर्को लो बनाउन सक्ने सम्भावना अधिक रहन्छ, अलर्ट चाहिँ रहनुपर्छ। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा आज जम्मा दुईवटा कम्पनीको मूल्य घट्यो, पिएससिएल र एमकेएचएल भने अरू सबैमा राम्रो बढोत्तरी छ। पर्सेन्टेजको आधारमा पनि अधिकांश कम्पनीहरू राम्रो पर्सेन्टले बढेको हुनाले थुप्रै कम्पनीमा त सर्किट लेभलमा कारोबार भयो, एनएचपिसी होइन, त्यसै गरी एसएमएच, डोल्टी, एमइएल, पिपिसिएल, जोसी होइन, एचपिपिएल, एकेपिएल होइन, आरएलएफएल, रिडी, एचडिएचपिसी, पिएमएचपिएल, एसएसएचएल लगायतका कम्पनीमा सर्वाधिक आज बढोत्तरी छ। हाइड्रो पावर इन्डेक्स पनि एकदमै पोजिटिभ भएको छ, विथ भोल्युमको इन्क्रिज छ। अब रेसिस्टेन्स 3610 को लेभलमा आउने रियाक्सन चाहिँ हेर्न जरुरी छ। हामी अब यो 3325 भन्दा माथिसम्म जबसम्म हाइड्रो रहन्छ तबसम्म हामी पोजिटिभ र पुरानो हाईलाई तोड्ने बेलासम्म पनि अब यसलाई तोड्छ कि तोड्दैन त्यो महत्त्वपूर्ण हुन्छ। यदि नतोडिकन तल्लो रेन्जबाट तल्लोतिर आउँछ भने लोवर लो बन्न सक्छ, त्यस्तो बेला पनि अलर्ट हुने हो। तर अझै पनि भोलि पनि हामी इन्ट्री गर्न मजाले सक्ने देखिन्छ। आजको दिनमा UNHPL चाहिँ सर्वाधिक बढेको छ, 300 मा पुगेको छ है। ए सरी, माफ गर्नुहोला, UNHPL सर्वाधिक बढेको भनेको चाहिँ यहाँ सर्किट नै लागेका छन् नि कम्पनीहरूमा त, UNHPL भएछ, सरी, थुप्रै सर्किट लागेका छन्। UNHPL पनि राम्रो बढेको छ, तलको परेछ, सरी फर that. जस राम्रो अङ्कले आज हाइड्रोका थुप्रै कम्पनीहरू बढेका छन्, 4-5% बढ्ने कम्पनी त कति छन् कति छन् है, राम्रो छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आज 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा स्ट्रेन्थ पनि देख्न सकिन्छ। सबैभन्दा कम बढेकै 3%ले छ CIT, अरू सबैमा राम्रो बढोत्तरी भयो। र इन्भेस्टमेन्ट सेक्टरलाई टेक्निकल्ली हेर्नुहुन्छ यदि भने केही पोजिटिभ छ, भोल्युमले पनि साथ दिएको छ बढोत्तरीमा। अब हामी जबसम्म इन्भेस्टमेन्ट सेक्टरले यो पुरानो जुन लो छ त्योभन्दा माथि सस्टेन हुन्छ तबसम्म हामी सकारात्मक हुन्छौँ। योभन्दा अगाडिको लो छ नि त्योभन्दा माथिबाटै फर्केको छ, त्यसकारण पनि अबको बढोत्तरीमा यसले पुरानो हाईभन्दा माथि हाई बनाउँछ भन्ने कुराको आकलन गर्न सक्छौँ। हाथवे सर्वाधिक बढ्ने कम्पनी बनेको छ आजको दिनमा इन्भेस्टमेन्टबाट। अब तपाईँले भोलिको लागि बाई गर्दाखेरि आज कम बढेकातर्फ ध्यान दिनुहोस्। HIDCL, निफ्राहरू पनि अहिले राम्रो करेक्सन दिएको हुनाले केही किता अझै पनि जोड्न मिल्ने अवस्थामा मैले देखेको छु। लाइफमा 12मा 12वटा कम्पनीको बढोत्तरी छ र राम्रो पर्सेन्टका आधारमा बढेका छन्, पर्सेन्टेजको आधारमा राम्रो बढोत्तरी छ। र लाइफ इन्सुरेन्सलाई मैले पछिल्लो समय लाइफ र नन लाइफ लिन मिल्छ है, तपाईँ सुरु गर्दा हुन्छ भन्ने कुरा गरेको थिएँ। आजको दिनमा SNLI सर्वाधिक बढेको छ लाइफ इन्सुरेन्समा। त्यसै गरी NLIC 7%, HLI 4%, PMLI 4%, CLI 4%, NLICL 4, Suryajyoti life 4 गरेर राम्रो पर्सेन्टका आधारमा बढेका छन्। सबैभन्दा कम भनेकै 2% छ, 3% ALICL दोस्रोमा छ। सो आज बढी बढेका भन्दा पनि कम बढेकातर्फ भोलि बाईको लागि हेर्न सकिन्छ। टेक्निकल सेटअप हेरेर पनि किन्ने रणनीति बनाउन सक्नुहुन्छ। यो पनि सिनारियो पोजिटिभ छ, तर अलिकति भोल्युम चाहिँ हिजोभन्दा बढी आए पनि त्यति राम्रो आइसकेको अवस्था चाहिँ छैन लाइफ इन्सुरेन्समा। म्यानुफ्याक्चरमा पनि आज सबै कम्पनीहरूको मूल्य बढेको छ। म्यानुफ्याक्चर हेर्नुहुन्छ भने पनि आज सबै 12मा 12वटा कम्पनीको मूल्य बढेको छ, राम्रो पर्सेन्टेजको आधारमा बढेको छ। सो म्यानुफ्याक्चरमा पनि हामी सकारात्मक बन्न सक्छौँ। 7404को एकदम राम्रो करेक्सन दिएको छ यसमा, तर तपाईँले यो पहिलाको लोभन्दा अनि तल लो बनेको हुनाले अब नयाँ हाई बनाउँछ या तलबाटैबाट फर्किन्छ भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ यो सेक्टरमा। जस्तो यहाँ अलिकति बढ्ने, फेरि यहीँ तल माथि नगइकन यहीँ तल्लो रेन्जबाट तलतिर आउँछ भने लोवर लो बन्न सक्छ, त्यस्तो बेलामा चाहिँ अलर्ट हुने हो। नत्र हामी भोलिको दिनमा बाई चाहिँ गर्न सक्छौँ। तपाईँले यसमा पोर्टफोलियो मिलाउनुको लागि एउटा सिमेन्ट कम्पनीबाट लिइराख्न सक्नुहुन्छ। मैले GCIL र म्यानुफ्याक्चरबाट GCIL सर्वोत्तम दुईटा लिइराख्दा बेटर होला भन्ने सुझाव पेस गरेँ। अरू पनि नराम्रो भनिहाल्न खोजेको चाहिँ होइन, जुनसुकै भए पनि सिमेन्ट कम्पनीहरूबाट एक दुईवटा चाहिँ पोर्टफोलियोमा राख्दा राम्रो हुन्छ। HDL पनि आजबाट फर्किएको छ र बुलिस क्यान्डल फर्मेसन भएको छ। रेसिस्टेन्स 1425लाई तोड्यो भने यसले फेरि एकचोटि 1600 जतिको यात्रा चाहिँ सजिलै तय गर्ने देखिन्छ। त्यसपछि हामी जाउँ माइक्रो फाइनेन्समा 47वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छ। र माइक्रो एउटा यस्तो सेक्टर हो जो बजारभन्दा पहिल्यैदेखि सुस्ताएको थियो, बजार मतलब गिरावटभन्दा पहिला, र लामो समयसम्म तल तल नै बसिरह्यो र राम्रो करेक्सन पनि दिएको थियो। र अहिले आज चाहिँ बढोत्तरी हुँदाखेरि थुप्रै माइक्रो फाइनेन्समा एकदमै उछाल आएको छ है। जस्तो नाडिप भयो, स्वरोजगार लघुवित्त, फरवार्ड अग्रपङ्क्तिमा बढेका छन्। भोलिको दिनमा पनि माइक्रो फाइनेन्सलाई अझै हामीले बाई गर्न सक्छौँ। एकदम स्पष्ट रूपमा ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ छ, अलिकति यसमा साथ नदिएको भोल्युम हो। भोल्युमले साथ दिएको भए माइक्रो एकदमै बेटर हो। भोल्युम चाहिँ भोलि एकदम ख्याल गर्नुपर्छ, भोल्युम कस्तो आउँछ र कतातिर जान्छ। 5131 माथि सस्टेन हुन्छ र भोल्युमले साथ दिन्छ भने माइक्रोमा हामी क्विक इन्ट्री पनि गर्न सक्छौँ, ट्रेडको लागि पनि इन्भेस्टमेन्टको लागि पनि है त। म्युचुअल फन्डको कुरा गर्दा 24वटा म्युचुअल फन्डको मूल्य बढ्यो र 11वटाको मूल्य घट्यो। नन लाइफको कुरा गर्दा सबै नन लाइफको मूल्य बढेको छ र कतिपय नन लाइफहरूमा आज सर्किट लेभलमा, खास गरी एनएलजीमा हो क्यारे, नन लाइफमा सर्किट लेभलमा पनि कारोबार भएको छ। एनएलजी राइट सेयरको कुरा पनि छ, त्यस कारणले पनि होला अल टाइम हाई बनाएर यसले रेसिस्टेन्स एरियालाई चाहिँ ब्रेकआउट दिएको छ है। यसमा चाहिँ राइट सेयरको कुरा छ, त्यस कारणले पनि होला, फन्डामेन्टली नराम्रो त होइन तर अत्यधिक बढेको छ। अझै केही समय बढ्ला, त्यो बेला चाहिँ तपाईँले जस्तो एलआइसिएनमा भएको थियो त्यस्तो खालको सिनारियो भयो भने चाहिँ यसलाई सिफ्ट गरेर अर्को कम्पनीमा जाने बारेमा सोच्न सक्नुहुन्छ। तर भोलि नै चाहिँ त्यस्तो भनेको होइन, केही समयमा त्यो चान्स चाहिँ यसले दिन्छ कि भन्ने मलाई लागेको छ। युएआइएल दोस्रोमा बढ्ने बनेको छ, जुन धेरै घट्छ त्यो नै धेरै बढ्छ भन्ने चाहिँ पुष्टि पनि गरेको छ यो कम्पनीले। एकदम ठाडो घटेको थियो, बढोत्तरीमा पनि त्यही खालको तेजी तपाईँले देख्न सक्नुहुन्छ भोलिका दिनहरूमा पनि। नन लाइफ पनि अब तपाईँले राम्रो करेक्सन दिएका छन् अधिकांशहरूले चाहिँ लिइराख्न सक्नुहुन्छ। एचइआई आज पनि कम बढेको छ, हेर्न सकिन्छ भोलिको लागि पनि अझै पनि मजाले एचइआई हेर्दा हुन्छ, बिस्तारै लिन सुरु गर्दा पनि हुन्छ। एनआइएल भयो, अनि त्यसपछि आइजिआई 5% बढेको भए पनि 642मै छ, अझै पनि बाई सिग्नल आयो भन्ने लाग्छ। 760बाट झरेको कम्पनी 100 अङ्कभन्दा तल अझै पनि छ, किन्न मिल्छ। यो मात्रै होइन, सबै राम्रा छन् छन त मैले एक दुईवटा भने इक्जाम्पल मात्रै दिएँ है त। अदर्सको कुरा गरौँ, अदर्समा पनि सबैमा सबै कम्पनीको मूल्य बढेको छ। HRL 3%, NWCL 3%, NRIC 3%, NTC 4 र MKCL 6%ले बढेका छन्। यो सेक्टर पनि पोजिटिभ नै देखियो। बढ्ने कम्पनीहरूमा बुलिस टाइपको नै सेन्टिमेन्टहरू छ। अदर्सको चाहिँ एज अ होलमै पनि एउटा राम्रो करेक्सन दिएको हुनाले हामीले अब चाहिँ यही लेभललाई स्टप लस राखेर फेरि बाई गर्न सक्छौँ भोलिका दिनहरूमा पनि। खास गरी तपाईँले धेरै बढेका भन्दा पनि कम बढेका र अलिकति फन्डामेन्टल कम्पनीमा फोकस गर्नुहोस्। यसमध्येबाट रिइन्सुरेन्स दुई मध्ये एउटा कम्पनी चाहिँ लिइराख्दा राम्रो हुन्छ। यो यसमा पोर्टफोलियो म्यानेज गर्दाखेरि एउटा HRL र NRIC मध्ये मैले चाहिँ HRL रोज्छु, तर दुई मध्ये एउटा जुन लिए पनि खासै फरक नपर्ला, एउटा कम्पनी लिइराख्दा राम्रो। ट्रेडिङमा BBC र STC करेक्सनलाई निरन्तरता दिँदा दिँदै फर्किने सिम्टम्सहरू 4370को लेभलबाट फर्किन थालेको देखियो BBC भने। त्यसै गरी एसटिसीको कुरा गर्दाखेरि पनि STC पनि राम्रै छ, 2% इन्क्रिज भएको छ र रेसिस्टेन्स एरियाको नियरमा छ। सपोर्टलाई रेस्पेक्ट गर्यो भने ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ दियो, रेस्पेक्ट गर्यो भनेर बुझौँ। अब भोलिको दिनमा इन्ट्राडेमा एकपटक तल आउँछ भने त्यो आश्चर्यको कुरा हुँदैन, आयो भने 6000देखि 5791को लेभलमा किन्न मिल्छ यसलाई। यति रह्यो यो चाहिँ सबै सेक्टर अनुसारको एनालाइसिस। केही न्युजहरू हेरौँ, त्यसपछि निष्कर्ष जान हामीलाई सजिलो हुन्छ। फराकिलो अङ्कले बढेपछि नेप्से पुनः 2800 माथि, बजारको करेक्सन चक्र पुरा भएको हो त भन्ने सन्दर्भमा कारोबार रकमसँगै सूचकमा आकर्षक बढोत्तरी भएको छ। यसअघि इन्ट्राडेमा 3036 बिन्दु आसपासमा पुगेको बजार करेक्सन हुँदै आइतबार 2700 भन्दा तल झरेको थियो, तर सोमबार फराकिलो अङ्कको वृद्धिसहित सूचक 2800 बिन्दुमाथि उक्लिएको छ। सोमबारको नेप्से सूचकको वृद्धिबाट बजारले अब करेक्सन चक्र पुरा गरेको कतिपयले अनुमान लगाएका छन्। सूचक र कारोबार रकम दुवै राम्रोसँग बढेकाले बजारले घट्ने यात्रा समाप्त गरेको उनीहरूको बुझाइ छ। यद्यपि एक दिनमै बजार सूचकका आधारमा निष्कर्षमा पुग्न भने अलि हतार हुन सक्छ, तर समग्रमा बजार बुलिस ट्रेन्डमा छ। बुल रनमा रहेको बजारमा बढ्ने क्रम धेरै र घट्ने क्रम कम हुने गर्छ। बीचबीचमा केही करेक्सन हुँदै बजारले समग्रमा माथितिरै रेखाहरू कोर्ने बुल रनको प्रवृत्ति हुन्छ। यसअघि बजार करिब 1000 बिन्दुले बढेपछि करेक्सन गएको थियो। छोटो समयमा आकर्षक ढङ्गले बढेको बजारबाट प्रफिट बुक गर्नेहरू सक्रिय हुँदा सूचक केही दबावमा परेको थियो। यस्तै दैनिक कारोबार रकम पनि खुम्चिएको थियो, तर करेक्सनले सेयर भाव पुनः सस्तो भएको छ। मूल्य सस्तो भएपछि क्रेताहरू पुनः आकर्षित हुन थालेका छन्। सेयर बजारका लागि यति माहौल भने सकारात्मक रहेको छ। सरकार र नियामक निकायहरू सेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय ब्याङ्कले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। ब्याङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज भएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ। यी कारणहरूले केही करेक्सनका बावजुद पनि बजारले गति लिने विश्वास गरिएको छ। सेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका निर्वाह गर्छ। बजार बढ्छ भन्ने धेरैलाई विश्वास लाग्यो भने नेप्सेले पनि सोही अनुसार प्रतिक्रिया दिन सुरु गर्छ। तर आम लगानीकर्ताको मनोबल कमजोर भयो भने बजारले पनि अपेक्षित गति लिन सक्दैन। यसर्थ सबैभन्दा पहिला लगानीकर्ताको मनोबल उच्च हुन जरुरी छ भनेर लेखिएको छ। के छ त विभिन्न व्यक्तित्वहरूको धारणा? हेरौँ। 20 सालमा प्रकाशित यो जानकारी। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, नाफा बुक गरेर बसेका लगानीकर्ता बजार प्रवेश गर्दा आज बजारले राम्रो बाउन्स ब्याक गरेको छ। प्राविधिक रूपमा फिबोनाची 38% को आसपासमा करेक्सन लिएर गति लिएको छ। 8 दिन रातो क्यान्डल बनेपछि बजारमा आज बुलिस क्यान्डल बनेको छ। यसले अब बजार 3200 बिन्दुसम्म पुग्न सक्ने देखिन्छ। अर्का बजार जानकार दामोदर गजुरेलले आजको बजारको वृद्धिलाई बाउन्स ब्याकको रूपमा लिन सकिने बताए। प्राविधिक रूपमा अब बोलिङ्गरको मध्य ब्यान्ड 2840 को बिन्दु महत्त्वपूर्ण हुन देखिन्छ। यदि बजार भोलि 2840 भन्दा माथि कारोबार सहित टेकेमा बजारले राम्रो र्याली ल्याउने देखिन्छ उनले भने। ल, अब आजको लागि न्युजहरू यति नै छ। खास न्युज केही पनि नपाएको हुनाले मैले यति नै जोडेँ हैन। अब हामी चाहिँ एकचोटि हामी चाहिँ फ्लोर सिट हेर्छौँ। फ्लोर सिटमा चाहिँ आजको खास गरी ब्रोकर एनालाइसिसमा ब्रोकरहरूबाट बाई सेलको अवस्था हेरौँ। हिजोको दिनमा एउटा ब्रोकरबाट बाहेक अरूमा चाहिँ राम्रो, हिजो चाहिँ सेल र बाईको भोल्युममा चाहिँ सेलभन्दा बाई भोल्युम अधिक देखिएको कुरा थियो। आज पनि झन्डै झन्डै त्यस्तै छ। 58बाट चाहिँ अलिकति सेल भोल्युम बढी छ, तर हिजोको रेसियोमा धेरै कम है, 47% बाई र 52% सेल छ। नत्र यसले बजारको जम्मा आज चाहिँ कम हिस्सा घटेको छ, 9.53% हिस्सा भनेपछि त्यति निराशाजनक अवस्था रहेन। त्यसपछि 45बाट बाई भोल्युम बढी छ, त्यसपछि गएर तपाईँको 34बाट बाई भोल्युम बढी छ, त्यसपछि 42बाट सेल भोल्युम बढी छ, अर्को छ 49बाट बाई भोल्युम बढी छ, 33बाट बाई भोल्युम बढी छ, त्यसै गरी 57बाट बाई भोल्युम बढी छ, 41बाट सेल भोल्युम बढी छ भने 44बाट बाई भोल्युम र 6 नम्बरबाट पनि बाई भोल्युम भनेपछि टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छवटा, 1 2 3 4 5 6 7वटा ब्रोकरबाट बाई भोल्युम बढी छ 10मा, टप 10 ब्रोकरमा टर्नओभरको आधारमा भनेपछि बाई भोल्युम बढी हुन थालेको छ है। हिजोको दिनबाट केही राम्रो सङ्केत यहाँनिरबाट पनि मिलेको छ। अब हेरौँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था, त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। 58बाट आजको दिनमा NRN, NGPL, LICN, AHPC, SLBBL, Sahas, NRIC, Upper, Radhi र CHCL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसैगरी 41बाट GFCL, NFS, Shivam, NIMB, API, HPPL, Upper, KBL, HIDCL, निफ्राको top accumulation छ। त्यसैगरी 39बाट NFS, SFCL, MDB, CHDC, त्यसै GFCL, Radhi, SCIC, अपी, SMFBS, LEC को टप अकुमुलेसन छ। 45बाट SHPC, NHPC, GFCL, BLBS, HRL, HIDCL, अपी, HPPL र HPC, MFIL को टप अकुमुलेसन छ। त्यसैगरी अर्को छ ब्रोकर नम्बर 42बाट HPPL, BPCL, अपी, GBIME, Shivam, NFS, Prabhu, KBL, HRL र MPFL को टप अकुमुलेसन छ। 17बाट राधी, त्यसैगरी OHL, SIFC, GMFIL, NSDC, sorry CHDC, HRL, NGPL, अपी, CGH र SHL को टप अकुमुलेसन छ। 34बाट SHL, अपी, HRL, GFCL, HPC, CGH, CIT, NLIC, Shivam र अपरको टप अकुमुलेसन छ। 57बाट HPC, Radhi, CHDC, HRL, अपी, RLFL, HIDCL, NRN, Shine र HDHPC को टप अकुमुलेसन छ। 49बाट GFCL, अपी, CM, NHDL, CHDC, HIDCL, HRL, NFS, LICN र RSPL को टप अकुमुलेसन छ भने 38बाट अपी, HDHPC, GFCL, AHPC, SRLI, HRL, SHPC, Prabhu, MKCL र KBL। त्यसैगरी डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ आजको दिनमा के छ। 39बाट GFCL, SHL, CHDC, Upper, CHCL, EBL, Radhi, NFS, MDB र HRL। त्यसैगरी 45बाट CGH, LSL, KBL, SHPC, Shivam, HPPL, GFCL, HIDCL, अपी र ULBSL। त्यसैगरी 58बाट Shine, NGPL, CHDC, PSCL, RSPL, SLBBL, अपी, MKHL, NRN र AKPL। 17बाट HLI, Prabhu, LICN, KSPPL, Radhi, NGPL, अपी, NRIC, HPC र LBBL। 42बाट HPPL, GFCL, CGH, CHDC, अपी, NHPC, GBIME, Upper, HR र NFS। 49बाट अपी, GFCL, NHDL, HRL, SICL, HPC, HDHPC, PFL, HIDCL, Shine। 57बाट अपी, HRL, AHPC, HIDCL, Upper, HDHPC, GFCL, Radhi, CHDC, GBIME। त्यसैगरी 34बाट अपी, NLG, GBIME, GFCL, KBL, RLFL, SHPC, NHPC, SHPC, SHL। 35बाट HIDCL, RSPL, अपी, HDHPC, HLI, GHL, PCBL, SMJC, USHEC, GFCL को टप डिस्ट्रिब्युसन छ भने 38बाट GFCL, NFS, अपी, UNLB, S Shivam, HRL, MPFL, JBBL र एएचपिसी अनि एसआरएलआईको डिस्ट्रिब्युसन बढी भएको देखिन्छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। आजको दिनमा 127.32 अङ्कले बजार बढेको छ। प्रतिशतमा तपाईँले 4.72% बढोत्तरी देख्नुहुन्छ। लगातार करिब एक हप्ता भनौँ न, लगातार 7-8वटा क्यान्डल चाहिँ रातो भयो। 1 2 3 4 5 6 7 8औं दिनसम्म लगातार घट्यो। त्यो घटाइमा पनि लगभग 3वटा रेड क्यान्डलहरूलाई चाहिँ घटेको मान्न मिलेन। 1 2 3 4 5वटा चाहिँ एकदम कतिपय अवस्थामा प्यानिक नै गिरावट भएर घटेका क्यान्डलहरू हुन् र आज 3वटा अन्तिम गिरावट भएका क्यान्डललाई इन्गल्फ गरेको एउटै क्यान्डल बनेको छ। भनेपछि लगालग 3 दिनसम्म किनेका साथीहरूलाई यो लेभलबाट किन्न सुरु गर्नुभएको साथीहरू चाहिँ लसमा अब जानु भएन, मतलब किनेको मूल्य बराबर लगभग लगभग पुगेको देखिन्छ। अब के हुन सक्छ भन्ने सन्दर्भमा आज अब सपोर्ट एरियाभन्दा अलिकति माथिबाट बजारले पोजिटिभ रियाक्सन दिएको छ र हामीले अलिकति माथि अलिकति तल वा सपोर्ट यही लेभलबाट बढ्छ भने बढ्ने सम्भावना अधिक रहन्छ। ठ्याक्कै सपोर्ट भनेर त्यहीँ टच गरेर फर्किन्छ भन्ने चाहिँ हुँदैन भन्ने कुरा गरेका थियौँ र रिभर्स भएको छ। रिभर्स चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब हामीले ख्याल गर्नुपर्ने कुरा, पहिलो कुरा चाहिँ के छ भन्दा बजार फर्किन त सुरु गर्यो, भोल्युमसहित सुरु गरेको छ। अब भोलिका दिनहरूमा बजारमा बढोत्तरी हुँदाखेरि यदि भोलि करेक्सन आउँछ भने पनि आजसम्म मान्नु परेन, किनभने 127 अङ्कले बढेपछि थोरै करेक्सन आउँछ भने त्यो सामान्य कुरा भयो र भोलि यदि करेक्सन आयो भने चाहिँ आजभन्दा कम भोल्युम आउनु पर्यो है। हामीले ख्याल गर्नुपर्ने कुरा, भोलि करेक्सन आइहाल्यो भने आजभन्दा कम भोल्युम आउनु पर्यो। यदि आजभन्दा बढी भोल्युम आएर करेक्सन आउँछ भने त्यो रिस्क हुन्छ र यदि भोलि बढ्छ भने आजभन्दा बढी भोल्युम आउँदै बढिरहनु पर्यो। त्यसले चाहिँ बजारको यात्रा माथि हुन्छ भन्ने कुरा निर्क्योल गर्छ। मूल्य बढ्ने तर भोल्युम चाहिँ कम आउने हो भने पनि सस्टेन हुँदैन भन्नेतर्फ लाग्न सकिन्छ भने गिरावट आउने र भोल्युम बढी आउने भने क्षण बढी घट्छ भन्ने कुरा बुझ्नुपर्छ। यति कुरा चाहिँ भोल्युम एनालाइसिस गरेर हामी भन्न सक्छौँ। र अब के गर्ने त यस्तो सन्दर्भमा भने हामी अब भोलि किन्नेतर्फ नै ध्यान दिने बेला हो यो बेला भन्ने लाग्छ, किनभने लगातार घटेको छ र कतिपय कम्पनीमा राम्रो बढोत्तरी भए पनि अझ कतिपय कम्पनीहरू बढ्न बाँकी छ। हामीले राम्रो करेक्सन दिएका, कम बढेका र बढ्न बाँकी रहेका कम्पनीतर्फ फोकस गर्न सक्छौँ। र आजको दिनमा अत्यधिक बढे, भोलि पनि सर्किट लाग्यो भने बरु त्यस्ता कम्पनीबाट पार्सलले निस्केर यो दुई दिनमा कम बढेका कम्पनीतर्फ ध्यान दिने हो कि भन्ने सुझाव पनि रहन्छ। र अर्को महत्त्वपूर्ण कुरा, बजार बढ्दै जाँदाखेरि यो जुन पुरानो हाई छ अब चाहिँ त्यसलाई तोड्नुपर्ने हुन्छ यदि बुलिस बजार हो भने है। त्यो एउटा चुनौतीको विषय छ। यो लेभलभन्दा तलैतिरबाट घट्न थाल्यो र घट्दाखेरि भोल्युम बढी आउन थाल्यो भने फेरि लोवर लो बन्ने चान्स अधिक रहन्छ। त्यस्तो बेला हामी चाहिँ प्रफिट बुक गर्नु बुद्धिमानी हुन्छ। मैले दुई चारवटा कन्डिसन भनेको छु, ती कुराहरू तपाईँले स्मरण गर्नुभयो भने तपाईँलाई लस हुने सम्भावना लगभग न्यून रहन्छ। यति कुरा चाहिँ ध्यान दिनु पर्यो। बजारमा जहिले पनि हामी दुवैतर्फको लागि तयार हुनुपर्छ। घट्दाखेरि आत्तिने र बढ्यो भनेर मात्तिने काम चाहिँ गर्नु भएन। स्ट्राटेजी बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो। बढ्यो भने म यो गर्छु, यो कन्डिसनमा यो गर्छु, यो कन्डिसन भयो भने यस्तो गर्छु भनेर तपाईँले प्लान गराउनु भयो भने तपाईँले कसैलाई दोष पनि दिनु पर्दैन, कसैको कुरा सबैको कुरा सुनेर डिसिजन तपाईँले लिनुपर्ने हुन्छ। त्यो खालको बानीको विकास गर्नुभयो भने तपाईँ सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। आजको मितिसम्म हेर्दा हामी एकदम मिठो बुलिस लयमा चलेको बजारमा छौँ है। त्यो ट्रेन्ड, त्यो क्यारेक्टर परिवर्तन भयो भने हामी भिडियो मार्फत अपडेट त गराइ नै हाल्छौँ। नियमित भिडियो सुन्ने साथीहरूलाई जहाँसम्म फरक नपर्ला, नियमित भिडियो सुन्ने साथीहरूले त हिजो र आज केही मात्रामा बाई पनि गर्नुभयो भन्ने चाहिँ मलाई लाग्छ स्टार्टिङ फेजमा पनि। हस् त, भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार, शुभ समय।